फर्स्टचोटि उहाँ यो लेडिजको चाहिँ फर्स्ट उहाँ।
पहिलोपटक आमालाई यसरी।
खतरा नाना बोजू चाहिँ आमालाई ल्याउँछु भन्ने मेरो मनमा धारणा थियो।
हजुर
अनि जसरी भए पनि पुऱ्याउँछु भने झन्नै झन्नै गाह्रो भयो तलतिर त, उकालोमा घाममा भयो अलिक।
हजुर
अनि तर पनि ल्याइ पुऱ्याएँ भगवान्को आशीर्वादले होइन।
भएको छ।
भन्ने उदाहरण तपाईँ हुनुभएको छ। ल, महान छोरी हो तपाईँ। तपाईँ जस्तै सबै छोरीहरू होस्।
ल अहिले चाहिँ यहाँ सासूलाई बोकेर घुमाउँदै हुनुहुन्छ तल थानमा अहिले।
नमस्कार, आज हाम्रो सुम्निमा पारूहाङ चिन्डे डाँडामा चाहिँ यसरी बोकेर चाहिँ हाम्रो।
ल के झोकाउँदै थिएन है नथापाकोमा त। डोको त उसको ससुरालीमा बन्नु गएको थियो, ढाकर बन्नु माइला छोरा। अनि भरे अनि हामी सम्झिने हेर्नु जाँदा त के गर्छ, के न यो आमा यहाँ बस त भन्छ, किन बस्नु, के न यो भन्छु त, बिमारी बोक्ने हो ढाकर भनेको त आमालाई चिन्डेरामा लाने भन्छ।
हजुर हजुर।
अँ म त जान्न, तिमीलाई हैरानी हुन्छ भनेको। ए राम्रो होस् उनीहरू, धेरै धेरै उनीहरू सुख पाओस्, दुःखमा जस्तो नपाओस्, पहिला दुःख थियो अहिले सुख होस् भनेर आशीर्वाद।
नमस्कार, आज हाम्रो सुम्निमा पारूहाङ चिन्डे डाँडामा चाहिँ यसरी बोकेर चाहिँ हाम्रो सुनिता बाडामाज्यूको सासूलाई लिएर जानुहुँदैछ। यसरी चाहिँ लानुहुँदैछ।
ल अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो पुरानो तरिकाको डोको होइन, सँगै यहाँ आमा फर्किँदै हुनुहुन्छ। उहाँलाई चाहिँ यहाँ डोकोमा बोकेर ल्याउनु भएको थियो सायद। नमस्कार, फर्किँदै हुनुहुन्छ।
हजुर फर्केको ललित हेर्दै जाउँ भनेर तार आएको,
ल आज विशेष गरी है आमालाई आज बोकेर ल्याउनु भयो हो?
बोकेर ल्याएको।
बोकेर को कसले ल्याउनु भयो?
हजुर छोराहरूले।
को कसले ल्याउनु भयो? छोरा। विशेष गरी छोराहरूले आज तपाईँलाई यो धरान 20 सुम्निमा पारूहाङ प्रतिमा निर्माण शिलान्यास स्थानमा आउनुभयो।
हजुर
के भनेर ल्याउनु भयो?
माथि चिल्ले डाँडा लाने आमालाई बोकेर भनेर यी डोको त
एकदमै पुरानो यो के भन्छ आमा यसलाई?
यो ढाकर अनि टेकुवा चाहिँ ज्वाइँले कता टेक्दै लगेको छ।
ढाकर। एहे, तपाईँ ढाकरमा बसेर आउनुभयो
अँ ढाकरमा थियो, दुई भाइ छोराहरूले बोकेर ल्यायो।
दुई भाइ छोराहरूले।
अँ हजुर
अनि तपाईँलाई बोकेर लाने भन्दा कस्तो लाग्यो
कस्तो अनि भयो नगर दुःख भनेको, लाने हामीलाई रहर छ भन्यो छोराहरूले, अनि ल त जाउँ न त भनेर।
है? अनि आज आउनुभयो, कस्तो भयो बाटोको यात्रा?
हजुर हजुर राम्रै, हजुर राम्रो भयो।
राम्रै भयो। छोराहरूले आज कति वर्ष पुग्नुभयो आमा?
म 5 सालले कति वर्ष पुगेँ?
5 सालेमा अहिले 83 माइनस गर्नु पर्यो होइन, लगभग होइन कि?
माइली बुहारी मेरो,
ए माइली बुहारी सुनिता बडामा श्रमदाता होइन, उहाँको चाहिँ सासू सुनिता बडामा चाहिँ तपाईँको माइली बुहारी।
माइली बुहारी, सासु। माइली बुहारी।
ओहो ल आज चाहिँ 78 वर्ष होइन, लगभग 78 वर्ष नै पुग्नु भएको छ।
होला होला।
र आजसम्म छोराहरूले बोकेर यसरी कहीँ लानु भएको थियो?
अँ लगेको थिएन।
थिएन है?
अनि एक ठाउँमा थिएन नै। अनि म काठमाडौँ बस्थेँ, कहिले कहिले घरमा, कहिले कहीँ यहाँ आउँथेँ। बा हुँदा त यहाँ बस्नै दिँदैन थियो, काठमाडौँ जानुपर्ने एकदम। अनि काठमाडौँ बस्यौँ। अहिले चाहिँ छोराहरू अहिले आएको भर्खर। अनि दुई भाइ छोराहरू एकैचोटि आयो। अनि माइला छोराले मन भएको छ, अनि जेठा, अनि छोरीलाई पनि बोलाएर।
हजुर। ए यता छोरी, ठुली छोरी।
हजुर मेरो ठुली छोरी।
ओहो, र तपाईँले यो ठाउँ सुन्नु भएको थियो?
हजुर सुनेको सुनेको पहिलादेखि नै, छोराहरू पहिलादेखि यहाँ बसेको छ त।
सुन्नु भएको थियो है? हजुर। आउनु चाहिँ भएको थियो कि थिएन?
अस्ति आएको, अस्ति गाडीमा आयौँ, छोराहरूसँग गाडीमा आएको यहाँ।
हिँड्दै आउनुभयो? ए गाडीमा आउनु भएको थियो है?
यो अस्ति यहाँ नाच्यो नि त,
ए कार्यक्रममा आउनु भएको थियो।
फागु नचाएको थियो नि त, साकेला नाच।
ओहो, साकेलाको कार्यक्रममा है?
त्यति बेला आएको। बुहारीहरू चाहिँ भ्याएन, बिहामा बोलायो उनीहरूलाई नाच्नु। मलाई चाहिँ यहाँ छोराले लिएर आएको।
ओहो, आज
हजुर
छोराहरूले बोकेर ल्याउनु भयो यो उमेरमा होइन?
हजुर बोकेर ल्यायो। हजुर हजुर।
एकदमै तपाईँले अप्ठ्यारो मान्दा मान्दै पनि बोकेर ल्याएर।
अँ म त भो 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 भनेको, आयामा लान्छौँ सजिलो हुन्छ, ढाकर बनाउँछौँ ढाकर भन्यो। अनि ल के झोकाउँदै थिएन है नथापाकोमा त। डोको त उसको ससुरालीमा बन्नु गएको थियो, ढाकर बन्नु माइला छोरा अनि भरे अनि हामी सम्झिने हेर्नु जाँदा त के गर्छ, के न यो आमा यहाँ बस त भन्छ, किन बस्नु के न यो भन्छु त, बिमारी बोक्ने हो ढाकर भनेको त आमालाई तिनडेरामा लाने भन्छ।
हजुर हजुर
अँ म त जान्न, तिमीलाई हैरानी हुन्छ भनेको, अनि जानुपर्छ जानुपर्छ भनेर।
है।
अब आमाले 10 महिना 9 महिना कोखमा बोक्नुभयो, अब हामीले एकछिन बोक्दा के हुन्छ भनेर नि।
ए त्यही भएर बोकेर ल्याउनु भयो र यता दिदीले पनि साथ सहयोग गर्नुभयो होइन।
अब 10 धारा दुध खुवाउनु भयो।
र एकदमै
यो घरमा उसको घर उहाँ मधेस न
मेरो उता मङ्गलबार, नयाँ मङ्गलबार है।
त्यहाँबाट आउनुभयो
म हिजो आएँ।
बोलायो, हिजो बोलाएको भाइ छोराहरूले बोलाएर नानाले पनि बोलाउँ भनेर।
अनि
अनि
ए राम्रो होस् उनीहरू, धेरै धेरै उनीहरू सुख पाओस्, दुःखमा जस्तो नपाओस्, पहिला दुःख थियो अहिले सुख होस् भनेर आशीर्वाद।
दिनुहुन्छ है।
हजुर।
तपाईँको नाम लिनु न।
नाम रामलक्षी राई।
राम लक्ष्मी राई।
रामलक्ष्मी राई।
हजुर।
यतिको उमेरमा यति तगडा हुनुहुन्छ होइन।
के टकरा यहाँ घोडाले हिँड्नु हुँदैन, बोली त टकरा छ नि, बोली टकरा मात्रै घोडा दुखेर हिँड्नु।
सबैकै समस्या,
फेरि पहाडमा अब हिँड्ने अलिअलि भए पनि हिँड्नुपर्छ। यहाँ त अब अलिकता पनि आमा सक्दैन भन्छ, केमा चढाउँछ, घरि केमा घरि केमा हिँडडुल गर्दाखेरि नातिले पुऱ्याउँछ भन्छ, माइत जाँदा पनि साइला छोराको झर्दा पनि नातिले पुऱ्याउँछ भन्छ, अनि हिँड्नै नपर्ने।
हिँड्नु दिँदैनन्। ए हिँड्नै नपर्ने। अनि तपाईँले चाहिँ ढाकर बोक्नु भएको थियो कि थिएन आमा?
बोकेको, ए बोकेको सुन्तला बोकेको, आफूले ढाकर बोकेको खगन बोकेको, छोराले मलाई बोकेको फेरि छोराले।
बोक्नु भएको थियो है। आज आफू नै ढाकरमा। ए सुन त, ढाकरमा होइन त?
सुन्तला 400 350 बोकेर सामान खाजा त्यहाँ बोकेर बेल्टर झारेको।
ओहो, आज बुहारी छोरी होइन, छोरा ज्वाइँ
ज्वाइँ नाति नतिना पनि आएको छ।
मिलेर ल्याउनु भयो।
हजुर हजुर।
ल हस्, धन्यवाद।
नाति दुई भाइ नातिनी दुईजना, साइलाको छोरी नातिनी पनि आएको।
हजुर ल हस्, धन्यवाद आमालाई है जानकारीको लागि।
ल धन्यवाद धन्यवाद। हस्।
ल अहिले चाहिँ फर्किँदै हुनुहुन्छ उहाँहरू।
गीत शीतल
यहाँ मैले जस्तो देखेर उहाँहरूसँग कुराकानी जोडेँ।
कहाँ गयो मिनामा र
यतिको उमेरमा होइन, 75 76 77 78 वर्ष, 5 सालले नै 78 वर्ष नै पुग्नुभयो होला लगभग। र अहिले फेरि पनि यहाँ त्यहाँ पनि जोड्नेछु र को आउँदै हुनुहुन्छ यो चाहिँ सरप्राइज नै छ होइन, अवश्य पनि जोड्ने नै छु, हेर्दै गर्नु।
खालि त्यही छ।
ल अहिले चाहिँ यसरी आमालाई बोकेर ल्याइसक्नु भएको छ श्रमदाता।
उता ल्याउनु भयो। अघि एकजना जीवन किरण राईले ल्याउनु भएको थियो आमा, 79 वर्षको। अहिले उहाँ कति वर्षको हुनुहुन्छ? 85 वर्षको। ओहो, उहाँ 85 वर्षको हुनुहुन्छ। छोरी, तपाईँ छोरी?
ल छोरीले बोकेर ल्याउनु भएको है,
89 वर्षको? होइन, 85। 85 वर्षको आमालाई लिएर आउँदै हुनुहुन्छ।
वर्षको आमालाई
छोरीले बोकेर लिएर आउँदै हुनुहुन्छ है।
ल छोरीले बोक्नु भएको है।
यहाँनिर मैले छोरा मान्छेले मात्रै बोकेर ल्याएको देखेको थिएँ,
ल पहिलो पटक उहाँले बोकेर ल्याउनु भएको छ है।
6 नम्बरमा
भिडियो त बनाउनु पऱ्यो नि त।
ल्याउनु भएको 6 नम्बरमा उहाँ चाहिँ आमा चाहिँ छैटौँ नम्बरमा पर्नुभयो।
यसरी
ल एकदम
पहिलोचोटि छोरी मान्छेले बोकेको है आमालाई।
फर्स्टचोटि उहाँ यो लेडिजको चाहिँ फर्स्ट उहाँ।
पहिलो पटक आमालाई यसरी।
हुनुहुन्छ ल हेर्नु, आफ्नो आमालाई बोक्नु भएको छ।
जन्मदिन आमालाई। ल हो नि,
नाना कहाँबाट आउनुभएको? धरान सोह्रबाट।
धरान सोह्रबाट लिएर आउनुभएको।
तल पुल कटेर यता।
ल उहाँलाई जोरदार तालीले स्वागत गरिरहनु भएको छ। ल
बोजू
कस्तो लागिरहेछ नाति?
बोजू
यता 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 यता।
कति राम्रो देखेको छ नि। हामी छोरी मान्छे पनि यति खतरा हुन्छौँ त, तपाईँ छोरा मान्छे मात्रै बोक्नुहुन्छ आमालाई।
म त आमा छोरी मान्छे सक्दो रहेछ भन्ने कुरो भयो नि त।
एकदम तालीले स्वागत गर्नुपर्छ है हाम्रो मानव सेवा।
उहाँले चाहिँ सिधै यसरी अर्कोजनाले डोकोमा ल्याउनु भएको थियो भने यसरी ल छोरी मान्छेले
उहाँले आज सुम्निमा पारूहाङ
होइन, छोरी मान्छेले आमा बोक्ने पहिलो होइन, पहिलो नम्बर।
कस्तो खतरा, हामी त यसरी हाम्रो आमालाई बोकेर ल्याउन सक्दैनौँ होला जस्तो लाग्यो। हामी पनि यसरी बोकेर ल्याउन सक्छौँ सक्दैनौँ होला नि।
आमा हुनेहरूले चाहिँ ल
खतरा खतरा नाना बोजू।
अहिले यसरी यो थान घुमाउँदै हुनुहुन्छ।
छोरीले नै ओढिराखेको छ भइगयो त।
आमाले
र आज चाहिँ यसरी पहिलोपटक चेलीले आमालाई बोकेर ल्याउनु भएको छ। उहाँ चाहिँ प्रथम हुनुभएको छ।
छोरा मान्छे मात्रै आमा बोकेर ल्याउने, हामी छोरी मान्छे पनि बोकेर ल्याउन सक्छौँ यसरी।
अब धेरै बेर चाहिँ नआस गर्नुहोस्, मेरो
ल ल डोक्नु ल। अब
तपाईँहरू यतै आउनु न, भित्रै आउनु न।
धुप ल्याएको छ एकछिन। खै त नानी हाम्रो
भित्रै भित्रै भित्र भित्र भित्र।
पहिले पूजा गर्नुहुन्छ कि पहिले चाहिँ टिका लगाइदिन्छु?
85 वर्षको आमा हुनुहुन्छ, यहाँ स्वागत गर्दै।
भाग्यमानी हुनुहुँदो रहेछ हाम्रो आमा। यसरी चाहिँ सुम्निमा पारूहाङसम्म बोकेर ल्याउने छोरी पाउनु भएको छ। आमाले मात्र होला सायदै, कि अरू आमा पनि यस्तै भाग्यमानी हुनुहोस् होइन? आमा यता फर्किनुहोस् त।
कान्छा
ल आमा, लु नाना यता आउनुहोस् त।
धुप अब अहिले यतातिर आउनु कि धुप सल्काउनु पर्छ नि एकछिन।
आज छोराले मात्र होइन, छोरीले पनि सक्दो रहेछ भन्ने उदाहरण तपाईँ हुनुभएको छ।
बोकेर ल्याउनु भएको छ।
महान छोरी हो तपाईँ। तपाईँ जस्तै सबै छोरीहरू होस् भन्न चाहन्छु।
85 वर्ष।
85 वर्षको उमेरमा।
85 वर्ष। बस्नुहुन्छ अहिलेको पेटीको उयो दिन त।
आमा कति वर्ष पुग्नुभयो?
85 वर्ष।
85 वर्ष।
85 वर्ष।
आज छोरीले तपाईँलाई बोकेर ल्यायो, कस्तो लागिरहेछ? तपाईँ यहाँ पहिले आउनु भएको थियो आमा?
देख्नुभयो, तगडा हुनुहुन्छ उहाँ।
आमा आमा, अब ल यस्तो छ।
नाम भनिदिनु अब आमा, तपाईँको नाम भनिदिनु।
सोममाया तामाङ हो भनिदिनु।
सोममाया तामाङ गोले भन्नु, भन्नु न। गोले नि, गोले नि भन्नु त।
बुढा त म त अर्कै नै।
अब तपाईँ पनि गोले।
आमा चाहिँ
ठिक छ।
म त पाखरिन।
पाखरिन, ठिक छ।
पाखरिनी आमा हुनुहुन्छ।
होइन, गोले
गोले हो, उहाँहरू गोले नै हुनुहुन्छ।
बुढा गोलेको बुढी पनि गोले हुन्छ।
आमाले हँसाउनु भयो आज छोरीले न।
उहिलेदेखि भन्दै हुनुहुन्छ आमा।
तगडा रहेछ
गरी लिएका आएको भन्नुहुन्छ। बुनु यता आऊ।
अहिले चाहिँ ल्याएर यसरी पूजा थानमा छौँ हामी, शिलान्यास गरिएको थान र अहिले यहाँ पूजा गर्दै हुनुहुन्छ आमालाई। र आज एकै दिनमा दुईजनाले चाहिँ आफ्नो अभिभावक बोकेर आउनु भएको छ। योभन्दा अगाडि छोराहरूले आमालाई बोकेर ल्याउनु भएको थियो भने अहिले चाहिँ छोरीले पहिलोपटक यसरी आफ्नो आमालाई बोकेर ल्याउनु भएको छ। यो चाहिँ सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा माननीय अर्थ साम्पाङज्यू आफैले आफ्नो आमा बोकेर ल्याएर सुरु गर्नुभएको यो प्रथा अहिले यसरी निरन्तर चलिरहेको छ।
यहाँ हेर्न सक्नुहुन्छ। ल यस्तो छ अहिलेको अवस्था। आजको
हातले यसो नमस्ते गर्नु न, हुन्छ। हो भयो त नि, भइगयो त।
गर्नु हुँदैन र उहाँहरूले बौद्धिस्ट मानिराख्दाखेरि
लु यहाँ बस्नु, यो टाउकोमा लाउनु।
एउटा
लु अब यता पछाडि बस्नु त।
मानेर आमा यस्तो वृद्धावस्थाको आमालाई उहाँले बोकेर यहाँसम्म ल्याउनु भएको छ। उहाँ एउटा साहसी चेली हुनुहुन्छ र उहाँको परिवारभित्र
के को महत्त्व
के गर्नुपर्ने छ र देशैभरिका
यता उता उयो डाँडामा आउनुहोस् न।
गर्नु, पूजा गर्नु।
यता डाँडामै उयो
सगुनको रूपमा
आमाले
सबै चारजना हुनुहुन्छ है।
दिदी आज कसरी यत्रो आँट कसरी उ गर्नुभयो त योजना?
हजुर, एक फेर चाहिँ आमालाई ल्याउँछु भन्ने मेरो मनमा धारणा थियो।
हजुर
अनि जसरी भए पनि पुऱ्याउँछु भने झन्नै झन्नै गाह्रो भयो तलतिर त, उकालोमा घाममा भयो अलिक।
हजुर,
अनि तर पनि ल्याइ पुऱ्याएँ भगवान्को आशीर्वादले होइन।
कतिपटक बिसाएर ल्याउनु भयो?
बिसाउनु त 3-4 पटक, 4-5 पटक नै बिसाएँ।
अब अहिलेसम्म दाजुभाइले मात्रै ल्याइराख्नु भएको छ नि त होइन, त्यसमा चेलीमा तपाईँ पहिलो हुनुहुन्छ र के दाजुभाइ पनि हुनुहुन्छ होला होइन, के के छ?
हजुर हजुर, धन्यवाद। मेरो हुनुहुन्छ गाउँमा उता पहाडमा।
ए ए, तर तपाईँलाई नै इच्छा?
हजुर, मलाई चाहिँ आमा यतै मसँगै हुनुहुन्छ कि अहिले बिरामी भएर ल्याएको, अनि त्यही भएर मलाई साह्रै ल्याउने इच्छा थियो, आज पुरा गरेँ।
हजुर।
हजुरलाई पनि टिका लगाइदिन्छु ल उहाँ
कसैलाई नभनी।
हजुर
आउँछ होला।
र यो अब दिदीबहिनीसँगै चेलीमा चाहिँ तपाईँ पहिलो पहिलो पनि हुनुहुन्छ होइन, अब
बुवा, हजुर पनि एउटै ग्रुपमा आउनुभयो?
हजुर
धेरैजनाले इच्छा पनि गर्नुहुन्छ तर सक्दिनँ होला भन्ने छ।
हजुर, धन्यवाद। हाम्रोमा आमा मान्नु भएको थिएन बोक्नुलाई, जबरजस्ती बोकेर ल्याएको।
फेरि उमेर पनि होइन 85 वर्ष।
हजुर, 85 वर्षमा हुनुहुन्छ, म चाहिँ 48 वर्षमा छु अहिले।
ओहो, र पनि तपाईँले आँट गर्नुभयो र एकदमै चेलीमा पहिलो पनि हुनुभएको छ र एकदमै खुसी पनि लाग्यो दिदीबहिनीको आँट हिम्मत होइन।
हजुर हजुर, धन्यवाद। हजुर,
र अन्य दिदीबहिनीलाई के भन्नुहुन्छ दिदी?
यसरी नै ल्याउनुहोस्, सक्ने रहेछ, आँट गर्नुपर्ने रहेछ, हिम्मत राख्नुपर्ने रहेछ।
सानो नानी पनि पछि आमा बाबालाई बोक्ने हुनु है।
उयो आँट गरेपछि सक्ने रहेछ भन्छु, उहाँहरूलाई पनि ल्याउनुहोस्।
सानोलाई यो दिनुभयो सानो मान्छेलाई?
धेरै आनन्द, धेरै राम्रो हुँदो रहेछ। आफ्नो आमाले हामीलाई बोक्यौँ, पहिला 10 महिना पेटमा बोक्नुभयो, अनि 9-10 वर्षसम्म हामीलाई यसरी नै पिठ्यौँमा बोक्नुभयो होइन। अनि हामीले पनि बोकी हेरौँ न त कस्तो हुँदो रहेछ भन्दाखेरि यस्तो राम्रो रमाइलो हुँदो रहेछ, मजा आउँदो रहेछ। उहाँहरूलाई पनि ल्याउनुहोस् भन्न चाहन्छु।
तपाईँले बोकिरहँदा पछाडि अब आमा के भन्दै हुनुहुन्थ्यो या आरामले मान्नुभयो?
होइन नि, मान्नु भएन नि, म लड्छ, म हिँड्छु बरु भनेर मान्नु भएन, तर जबरजस्ती।
तिमीलाई दुःख हुन्छ भन्नुभयो होला
हजुर हजुर, र पनि जबरजस्ती बोकेर ल्याएको, मान्नुहुन्न नि, लाज हुन्छ, मान्छेहरूलाई देख्दा लाज हुन्छ भन्नुहुन्छ नि।
है? है, र पनि तपाईँले यसरी ल्याउन सफल पनि हुनुभयो। यसरी तपाईँले ल्याइरहँदा धेरैजना श्रमदाताहरूले चाहिँ हुटिङ पनि गरिराख्नु भएको थियो होइन, दिदीबहिनीको आँट हिम्मत।
हजुर
गयो छ नि, गएछ नि,
हजुर। अनि यहाँ दाइले पनि, उहाँ मेरो माइती पनि हुनुहुन्छ, उहाँले पनि साथ सपोर्ट दिनुभयो।
गयो नि।
सँगसँगै हामी भदैनी बुहारी पनि नाता नातिनी पनि आएको छौँ हामी टिमै।
टिमै आउनु भएको छ।
मेरो सासू ससुरा पनि आउनु भएको छ, उहाँलाई पनि यसो मन्दिर चाहिँ बोकेर घुमाउने आउनु भएको छ।
ए ए यहाँ ल अहिले अब फेरि
उहाँहरूलाई चाहिँ अब ठुल्ठुलो हुनुहुन्छ कि अब बोक्नु सक्दिनँ तलबाट।
हजुर,
आमा चाहिँ चक्लेटी अलिक सानो हुनुहुन्छ, त्यही भएर बोकेर ल्याएँ।
तर थानमा चाहिँ तपाईँ बोकेरै घुमाउने।
थानमा चाहिँ घुमाउने उहाँहरूलाई पनि। हजुर
र माननीय हर्क साम्पाङज्यूले सुरुमा आमा बोकेर ल्याउँदा धेरैजनाले के गरेको होला होइन भनेर पनि भन्नुभएको थियो।
हजुर हजुर हजुर।
तपाईँहरू त तर यसलाई कन्टिन्यू
होइन, मलाई चाहिँ एकदम राम्रो गर्नुभयो, यसरी नै मैले पनि लानु सकेँ भने हुन्थ्यो भन्ने चाहिँ मलाई पनि मन लागेको थियो।
है, र आज पुरा पनि भयो।
पाइसक्यो मैले।
ल हस्, धन्यवाद दिदी।
हस्, धन्यवाद।
र अहिले भर्खरै मैले यहाँ कुराकानी गरेँ दिदीको आँट हिम्मत है। र यहाँ सासू ससुरा
कल्पना तामाङ हो।
कल्पना तामाङ, हस् धन्यवाद। ल अहिले चाहिँ यहाँ सासूलाई बोकेर घुमाउँदै हुनुहुन्छ। तलैबाट चाहिँ मैले अघि सक्दिनँ नै भन्नुभएको जोडेको थिएँ। सासू आमालाई चाहिँ यति धेरै माया। बुहारी है उहाँ चाहिँ सासू आमालाई बोक्दै हुनुहुन्छ। जन्मदिने आमालाई चाहिँ तलैदेखि बोकेर ल्याउनु भयो र सासू आमालाई चाहिँ यहाँ घुमाउँदै हुनुहुन्छ र किन भनेर पनि जोड्नु भएको छ। र त्यसै गरी ससुरा बुवालाई पनि अब बोक्दै हुनुहुन्छ। ल ससुरा बुवा चाहिँ यहाँ मानिराख्नु भएको छैन है, तर पनि उहाँले ल यस्तो दृश्यहरू चाहिँ हामी कम नै देख्न पाउँछौँ। सासू ससुराप्रतिको यो सम्मान माया सुम्निमा पारूहाङ प्रतिमा थानमा अहिले।
उहाँको चाहिँ यो भाकल जस्तो पनि थिएछ र पुरा पनि गर्नुभयो। सुरुमा सक्दिनँ जस्तो लागेको थियो रे, तर आज आउँदाखेरि खुसी खुसी साथ सक्नु भएको छ। र यो सुन्दर दृश्य देखाएँ, एकदमै कम देख्न पाइने दृश्य। ल सम्दा सम्धिनी।